आज हाम्रो भारतीय जनता पार्टी जिल्ला कमिटीको पक्षबाट 5 सदस्यीय टोलीले बङ्गालका राज्यपाल श्री जगदीप धनखरज्यूलाई एउटा बैठक हामी बस्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ। र विशेष कुरो के थियो भने जुन प्रकारको आज सारा बङ्गाल लगायत दार्जिलिङमा जुन चाहिँ सरकारको अराजकता छ अनि साथसाथै जुन प्रकारले यहाँनिर हाम्रो गणतान्त्रिक हनन भएको छ र जति पनि विरोधी दलका पार्टीहरूलाई, राजनीतिक पार्टीहरूलाई कुनै कार्यक्रम गर्न दिएको छैन। अनि त्यस्तै प्रकारले यो क्षेत्रमा जिटिएमा विभिन्न भ्रष्टाचारहरू भएको छन् अघि हर क्षेत्रमा, र त्यो भ्रष्टाचारको विषय लिएर पनि हामीले गभर्नर साहबलाई अवगत गराएका छौँ। अनि चाँडोभन्दा चाँडो यो जिटिएमा पनि यो भ्रष्टाचार विषय लिएर जाँच हुनुपर्छ भन्ने माग पनि हामीले गऱ्यौँ। अनि जुन प्रकारले पुलिसको जुन ज्यादती भइरहेको छ, प्रत्येक हाम्रो कार्यकर्ताहरूलाई कुनै कार्यक्रम गर्न दिएको छैन, कुनै कार्यक्रम गर्न जाँदा पनि पुलिसलाई सोध्नुपर्छ भन्ने जुन प्रकारको फरमान छ त्यसलाई पनि हामीले सबै गभर्नर साहबलाई अवगत गरायौँ आज। यो पिपिएस विषय भन्ने अब गभर्नर साहबलाई पिपिएस विषय लिएर त त्यति भन्ने कुरा आएन, यो त अब सरकारसँग अलरेडी भनिसकेका कुरा हौँ। र गभर्नरको जुन चाहिँ उहाँको एउटा स्तर छ त्यसमा हामीले सर्वप्रथम त यहाँनिर बङ्गालमा लगायत दार्जिलिङमा सबभन्दा पहिला गणतन्त्रको माहौल हुनुपर्छ र गणतन्त्र फर्काइ ल्याउनुपर्छ भन्ने कुरामा हामीले ज्यादा जोड दियौँ। हाम्रो अब यहाँको जुन प्रकारको अवस्था छ पहाडमा, जुन प्रकारको भ्रष्टाचार छ, भाइ भतिजावाद छ, चिया बगानको अवस्था, सिन्कोना बगानको अवस्था, जुन बेकारी समस्याहरू छ, त्यो सरकारले आज केही कुरो गरेको छैन। आज चिया बगानमा त्यस्तै अवस्था छ। आज सिन्कोना बगान हेर्नुहोस्, जुन सिन्कोना बगान समयमा एउटा यहाँको एउटा धरोहर हो, तर त्यसलाई पनि सरकार सँगसँगै आज जिटिएले त्यो मरण्य सन्यामा पुर्याएको छ। चिया बगानको अवस्था त्यस्तै छ। र यही जम्मै अवस्थाहरूलाई, जुन समस्याहरूलाई निर्मूल गरिदिनुहोस्, यसलाई सही जग्गामा पुर्याइदिनुहोस् भनेर हामीले आज अनुरोध गऱ्यौँ।